म यहाँहरूसँग सामान्य कुनै फेरि एउटा च्याप्टर, आज हामीले भिन्न च्याप्टर लिएर आएको छौँ म तपाईँहरूको लागि। र आज हामी कुरा गर्दैछौँ विशेष गरी यस्तो चिजको बारेमा जसलाई हामीले 10 मार्क्समा यो प्रश्न पनि आएको रहेछ र यसलाई मैले हजुरहरूलाई आज कुरा हामी गर्दैछौँ। अनि त्यसको लागि एउटा आजको शैली अब हामीले निकाल्दैछौँ र आजको जुन प्रश्नको कुरा हुन्छ त्यो प्रश्न चाहिँ यहाँहरू समक्ष मैले पेश गर्दै अनि हजुरहरूलाई मैले त्यसमा आवश्यक सहजीकरणको लागि मद्दत गर्नेछु। एकैछिन है साथीहरू, एकैछिन। Zoom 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 zoom. यसमा छैन। ल सबैजना जोइन हुँदै गर्नु होला है अहिले।
Recording in progress.
ल म अब तपाईँहरूको यो क्लासलाई अलिकति अगाडि बढाएँ र यसको लागि तपाईँहरू सम्पूर्णलाई एउटा आज 10 मार्क्सको एन्सर हामी फुल लेख्छौँ। स्क्रिन सेयर भएको जस्तो लागेन। So first of all you have to go for screen share. Screen सेयरमा जान्छु, स्टार्ट ब्रोडकास्ट।
अस्ति हाम्रो एचएमआइएसको त्यति उसको लागि साथीहरूले माग्नु भएको थियो, यसलाई मैले सेयर गर्न मिल्छ र म यो सेयर चाहिँ फास्ट ट्र्याक कोर टिममा दिलीप सरलाई पठाएको छु, साथीहरूलाई हालिदिनुको लागि अनुरोध गरेँ मैले है। Come on, go that. Okay, गइसक्यो। र आज फेरि हामी न्यू क्लासमा जान्छौँ। ठिक छ सर। ठिक छ साथीहरू, के छ आवाजहरू सुनिएछ, राम्रो छ भने हामी यसलाई अलिकति हाम्रो छलफललाई अगाडि बढाउँछौँ। र आज म तपाईँहरूलाई 10 मार्क्सको लागि, अस्ति चाहिँ 5 मार्क्सको लागि एउटा क्वेसन बनाएको थिएँ, आज म तपाईँहरूलाई 10 मार्क्सको लागि क्वेसन बनाउँछु। र हाम्रो क्वेसन चाहिँ कस्तो हुन्छ भने हजुरले क्वेसनमा आज पुरै नेपाली प्याटर्न हुन्छ, किनकि प्रश्न सकेसम्म त्यस्तै हुन्छ। र आज मैले एउटा प्रश्न चाहिँ के राखेको छु भन्दाखेरि म हजुरलाई एक्ट एन्ड रेगुलेसनबाट एकदमै हाई सम्भावना भएको है, एक्ट एन्ड रेगुलेसनबाट तपाईँहरूलाई एकदमै हाई सम्भावना भएको प्रश्न यहाँहरूलाई मैले जानकारी गराउँदैछु। र प्रश्नमा चाहिँ के छ भन्दाखेरि है, नेपाल यसरी हजुरले स्वास्थ्य सेवा ऐन है, स्वास्थ्य सेवा ऐन को है, ऐनको प्रारम्भिक अवस्था को बारे उल्लेख गर्दै हैन, स्वास्थ्य सेवाको गठन है, स्वास्थ्य सेवाको गठन र त्यस पछाडि चाहिँ के छ भन्दाखेरि एवं हैन स्वास्थ्य पदपूर्ति को बारेमा है चर्चा गर्नुहोस् भनेर छ है। र यसलाई हामीले 10 मार्क्समा लेख्न सक्छौँ। और यसलाई हामीले इङ्ग्लिसमा लेख्दाखेरि के लेख्न सक्छौँ भन्दाखेरि तपाईँलाई आउने क्वेसन चाहिँ सेम क्वेसन है, यही क्वेसन हो यो हैन। भन्ने कुरा चाहिँ के छ भन्दाखेरि mention the preliminary state of national Nepal Health Act भन्छौँ हामी यसलाई, नेसनल भन्दा पनि नेसनल हुँदैन, नेपालै हुन्छ, नेपाल हेल्थ एक्ट भनेर छ हैन, Nepal Health Act and illustrate about, सुन्नुहोस् होला, illustrate about है formation of health service formation about health service and its
recruitment
in health system ल, in health system भनेर यसरी प्रश्न हजुरहरूसँग छ र यसलाई हामीले 10 मार्क्सको लागि राखेको छौँ। अब यो कुराको लागि यसको यो प्रश्न तपाईँहरू एनसी हुनुहुन्छ भने मलाई लाग्छ अलि मुस्किलै छ तपाईँहरूलाई त्यो इङ्ग्लिसमा एन्सर दिनको लागि, होइन? सो मजाले यसलाई चाहिँ के गर्न सक्नुहुन्छ भने तपाईँहरूले नेपालीमा एन्सर लेख्न सक्नुहुन्छ साथीहरू, होइन? हजुरले यसलाई चाहिँ केमा लेख्न सक्नुहुन्छ? नेपालीमा राइट एन्सर चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ, मजाले लेख्न सक्नुहुन्छ है। अनि हामीले यसलाई कसरी लेख्छौँ भन्दाखेरि अलिकति विचार गर्ने हो भने प्रिलिमिनरी स्टेट लेखेको छ भने यसको स्थापना, यसको संशोधनहरूलाई हामीले के गर्छौँ भन्दाखेरि बढी ध्यानमा राख्छौँ है, ठिक छ नि भन्ने कुरा छ। सो त्यो हिसाबले हामी यसको बारेमा लेख्छौँ साथीहरू, होइन? प्रिलिमिनरी स्टेटमा अब हामीले सकेसम्म यसको स्क्रिप्ट चाहिँ वा यसको जुन भाषा चाहिँ हामी नेपालीमै राख्छौँ, ठिक छ नि हजुर? तपाईँले एउटा चाहिँ कुनै कुनामा SCRIPT script गरेर नेपाली भनेर लेख्नुहोस् है, यसरी, ठिक छ नि, नेपाली, होइन? अनि हजुरले अब यसको एन्सरपट्टि हामी लाग्छौँ साथी हो। आनन्दले के प्रश्न छ हामीसँग? नेपालको स्वास्थ्य सेवा ऐनको प्रारम्भिक अवस्थाको बारेमा उल्लेख गर्दै स्वास्थ्य सेवाको गठन र स्वास्थ्य सेवाको पदपूर्तिको बारेमा चर्चा गर्नुहोस् भन्ने प्रश्न छ। Mention the preliminary state of Nepal Health Act and illustrate about the formation of the health service and the recruitment the health system भनेर तपाईँसँग यही प्रश्न छ। सेम प्रश्नलाई हामी इङ्ग्लिसमा यहाँ लेखेको छौँ। अब हामी यसको एन्सरतिर जान्छौँ है। एन्सरमा जाँदाखेरि हामीले के लेख्ने भन्दाखेरि मैले हजुरहरूलाई हिजो पनि कन्सेप्ट सेयर गरिसकेको छु, हिजो भन्छु अस्ति, होइन, कि हामीले कसरी चाहिँ यसमा कन्सेप्ट सेयर गर्छौँ। अब हामी के लेख्छौँ भन्दाखेरि नेपाल हेल्थ एक्ट चाहिँ स्वास्थ्य सेवा प्रणालीको है, यसलाई हामी भन्छौँ निर्देशक सिद्धान्त हो भनेर लेख्ने। के लेख्ने? निर्देशक सिद्धान्त हो भनेर एउटा हामी लेख्छौँ पहिला कुरा है। यो एउटा एक लाइन हामीले यसको बारेमा जस्ट गुड ओपनिङ है, हेडिङ ओपनिङ हामी भन्छौँ यसलाई, त्यो हामी चाहिँ लेख्छौँ, ठिक छ नि। अनि त्यसपछि अब हामी यसको उत्तरमा जान्छौँ। मैले हिजो पनि पढाएँ कि उत्तरमा हामी एउटा कुनै बुलेटबाट सुरु गर्छौँ भनेर, होइन। अब हामी के लेख्छौँ भन्दाखेरि नेपाल स्वास्थ्य सेवा ऐन है 2053 रहेको छ र स्वास्थ्य सेवा प्रणाली को विधान को रूपमा स्थापित छ भनेर लेख्ने एउटा, ठिक छ, स्थापित छ भन्ने कुरा लेख्ने, हैन। अनि यो चाहिँ नेपालको स्वास्थ्य सेवा लगायत स्वास्थ्य सम्बन्धी सम्पूर्ण गतिविधिका है डाइरेक्टिभ गाइडलाइन हो भनेर संविधानत मान्यता प्राप्त भएको दस्तावेज हो। यसको सानो परिचय हामी यसरी लेख्छौँ।
ठिक छ हजुर। यो संविधान तथा मान्यता प्राप्त भएको के हुन्छ त हामी दस्तावेज हो भने अब के लेख्नु होला भने यस नेपाल स्वास्थ्य सेवा ऐन ऐनको स्थापना र संशोधन भन्छ। संशोधन यसलाई हामी भन्छौँ एडिसन हैन, यस प्रकार रहेका छन् भनेर तपाईहरुले पढ्न सक्नुहुन्छ। ठिक छ, यस प्रकार रहेका छन्। हजुरले यति कुरा लेखिसकेपछि हामीले यसलाई बुलेटमा, हामीले अब नभए कुनै अर्को बुलेटमा, जस्तो कि तपाईहरुले सरी मैले जस्तो कि यहाँनिरको बुलेटमा एउटा चाहिँ लेखेँ, त्यसलाई हामी जस्तो कि एउटा हामी भन्छौँ, सरी यहाँ हटाउँछु, एउटा हामी लेख्छौँ यसलाई हामी भन्छौँ प्रमाणीकरण। सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने प्रमाणीकरण भन्छु यसलाई हामी, प्रमाणीकरण भनेर लेख्छौँ। र प्रमाणीकरणमा हामी के लेख्छौँ भने 2053 साल 11 को महिना 15 गते भन्छौँ। ठिक छ, यसलाई हामी भन्छौँ प्रमाणीकरण भएको, पहिलोचोटि राजपत्रमा चाहिँ उल्लेख भएको भन्ने मिति हामी यसलाई लेख्छौँ भन्दाखेरि त्यस पछाडि यसको संशोधनहरू है, यसलाई हामी त्यसपछिको अवस्थामा यसलाई यसरी once more please, okay, पहिलो संशोधन भन्छौँ हामी यसलाई साथी हो है। हामी के भनौँ यसलाई, हामी पहिलो संशोधन भनेर हामी लेख्छौँ। र पहिलो संशोधनको बारेमा हामीले के लेख्छौँ भन्दाखेरि 2055 साल 10 को महिना 27 गते भन्छौँ। ठिक छ। र यो 10 को महिना 27 गते जुन संशोधन हुन्छ त्यसलाई हामीले यहाँ कोष्ठ भाषामा लेख्छौँ नेपालको है स्वास्थ्य सेवा ऐन 2055 है भनेर हामी यसरी लेख्छौँ। त्यो भन्छ संशोधन लेख्छौँ हामी। त्यस पछाडि अर्को तेस्रो बुँदामा हामी के लेख्छौँ भने दोस्रो संशोधन पढ्छौँ यसको बारेमा है। अनि हामीले भन्छौँ दोस्रो संशोधन my dear friend. र दोस्रो संशोधन यसको कहिले हुन्छ भने 2058 साल 7 को महिना 5 गते, 7 को महिना 22 गते, 2058 साल 07 को महिना 22 गते भनेर हामी पढ्छौँ। र त्यसमा हामीले के पढ्छौँ भन्दाखेरि अर्को कोष्ठमा हामी लेखिदिन्छौँ है, हामीले नेपाल स्वास्थ्य सेवा है, नेपाल स्वास्थ्य है सेवा, नेपाल स्वास्थ्य सेवा दोस्रो संशोधन भन्छौँ हामी यसलाई। कुन संशोधन भन्छौँ हामीलाई? दोस्रो है संशोधन लेखेर कोष्ठ बन्द गर्छौँ, लेख्छौँ एन 2058। ठिक छ हजुर। यसरी हामीले यसको बारेमा लेख्छौँ। त्यसपछि फेरि हामी अर्को बुलेटमा जान्छौँ र त्यहाँ हामी यसको तेस्रो संशोधनको विषयमा लेख्छौँ है। यसलाई हामी तेस्रो संशोधनको बारेमा हामी पढ्छौँ र तेस्रो संशोधनमा हामीले यसको मिति तय गर्छौँ 2062 साल है, 2063 साल, सरी है, 2063 साल, यो 63 भयो साथीहरू, माफ गर्नुहोला, 63 साल, 2063, 08 को महिना 22 गते हुन्छ। र फेरि यसको नामाकरण के भइहाल्छ भने त्यो नामाकरण चाहिँ हामीले यहाँ लेखिदिनुपर्छ र त्यो बेलामा भइहाल्छ फेरि नेपाल स्वास्थ्य सेवा, फेरि स्मल ब्राकेटमा हामी लेख्छौँ तेस्रो संशोधन। बन्द गर्छौँ अनि लेख्छौँ हामी फेरि एन। अब कति सालमा यो संशोधन भएको छ त? 2063 भनेर हामी यसरी पढिदिन्छौँ, ठिक छ। सो नेपालको स्वास्थ्य सेवा तेस्रो संशोधन ऐन 2063 भनेर लेख्छौँ। र अहिलेसम्मको कतिचोटि यो हाम्रो चाहिँ के छ भने नेपाल हेल्थ जुन छ त्यसको जुन एक्ट छ वा नेपालको स्वास्थ्य सेवा ऐन छ, कतिचोटि चाहिँ परिमार्जित भएको छ वा संशोधन भएको छ भन्ने प्रश्नमा हामीले एउटा लास्ट चिज अझै छुटाउ लेख्नुपर्छ र त्यसलाई हामी भन्छौँ चौथो संशोधन। के लेख्यौँ हामीले? चौथो संशोधन भन्छौँ हामी यसलाई। चौथो पटकको संशोधनको विषयमा कुरा गरौँ र चौथो पटकको संशोधनमा कुरा गर्दाखेरि के याद गर्नुपर्ने भने यसको एन्सर हुन्छ 2070 साल 12 को महिना 12 गते है, चैतको महिना 12 गते हामी यसलाई लेख्न सक्छौँ। यसरी चैतको महिना 12 गतेमा चाहिँ के छ भने तपाईँले विशेष कुराहरू यसमा लेख्न सक्नुहुन्छ। अनि त्यसपछि 2070 साल 12 को महिना 12 गते यसको संशोधन हुन्छ भने फेरि हामीले यो 12 को महिना 12 गते जुन संशोधन हुन्छ त्यसलाई चाहिँ हामीले लेखिसक्नुपर्छ। के लेख्नुपर्छ भने नेपाल स्वास्थ्य सेवा ऐन, अब मैले त्यो एनको साइडमा पहिला कोष्ठ लेखेर चौथो संशोधन लेख्नुपर्ने थियो है साथीहरू। त्यसलाई हामीले के लेख्नुभयो? चौथो संशोधन, ठिक छ हैन, एन, अनि त्यसपछि 2070 लेखेर यसलाई बन्द गरिदिने। हेर्नुहोस् है, यति लेखिसकेपछि हजुरले यसको प्रारम्भिक कुराहरू लेखेको बुझिन्छ, ठिक छ नि। त हामीले अहिले यहाँ के लेखेको थियो भने नेपाल स्वास्थ्य सेवा ऐनको प्रारम्भिक अवस्थाको बारेमा उल्लेख गर्नुहोस्। अनि प्रारम्भिक अवस्था हामी यसरी लेखिसक्यौँ साथी, हेर्नुहोस् है यहाँनिर नेपाल स्वास्थ्य सेवा ऐन 2053। पहिला त हामीले के गर्यौँ, एउटा राम्रो कुरा उसको बारेमा लेख्यौँ कि नेपाल हेल्थ चाहिँ नेपाल हेल्थ एक्ट लेख्नु पर्यो। यहाँनिर मैले एक्ट छोडेको छु, नेपाल हेल्थ एक्ट यानि कि नेपाल स्वास्थ्य सेवा ऐन हेल्थ सर्भिस एक्ट हुन्छ साथीहरू हो है। Nepal health service act, Nepal health, एकैछिन माथि जाउँ, सर्भिस एक्ट भनेर लेख्नु होला। नेपाल हेल्थ सर्भिस एक्ट चाहिँ स्वास्थ्य सेवा प्रणालीको निर्देशक सिद्धान्त हो है। यसलाई हामी के भन्नुभयो, निर्देशक सिद्धान्त हो भनेर हामी लेखेर एउटा सानो गुड स्टेटमेन्टबाट हामीले यो प्रश्नको एन्सर स्टार्ट गर्यौँ, ठिक छ। गरिसकेपछि जुन प्रश्नले हामीलाई क्वेसन थ्रो गरेको छ कि नेपाल स्वास्थ्य सेवा ऐनको प्रारम्भिक अवस्थाको बारेमा उल्लेख गर्नुहोस् भनेको छ भने अब हामीले सर्लक्क लागेर बुलेट बनाउँछौँ र त्यो बुलेटबाट हामीले यसको एन्सर स्टार्ट गर्छौँ। हेर्नुहोस् है, र हामी के लेख्यौँ भने नेपाल स्वास्थ्य सेवा ऐन 2053 रहेको छ र स्वास्थ्य सेवा प्रणालीका विधानको रूपमा स्थापित छ। यो चाहिँ नेपालको स्वास्थ्य सेवा लगायत स्वास्थ्य सम्बन्धीका सम्पूर्ण गतिविधिका डाइरेक्टिभ गाइडलाइन हो है, निर्देशक सिद्धान्त भन्दा पनि भयो यसलाई है। सो डाइरेक्टिभ गाइडलाइन हो, यसले जे भन्छ त्यही अनुसार हिँड्नु पर्यो हो भनेर संविधानता मान्यता प्राप्त भएको दस्तावेज हो हैन। र यो कुरा नेपाल स्वास्थ्य सेवा ऐनले जे बोल्छ त्यो स्वास्थ्य सेवा प्रणालीमा लागू हुन्छ भन्ने कुरा संविधानत मान्यता प्राप्त ऐन हो हाम्रो यो है। संसदीय व्यवस्थाले यसलाई ओके गरेको व्यवस्था हो भने सो संविधानत एउटा मान्यता प्राप्त यो दस्तावेज हो हैन। यस नेपाल स्वास्थ्य सेवा ऐनको स्थापना र यसको संशोधन, ठिक छ हजुर, यसको इस्टाब्लिसमेन्ट र यसको संशोधन चाहिँ के छ भन्दाखेरि यस प्रकार रहेका छन् भनेर हामीले यहाँ लेख्छौँ है साथीहरू, ठिक छ नि। सो स्थापना र संशोधनको विषयमा हामी यस प्रकार छन् भन्ने कुरा हामी लेख्छौँ र यो लेखिसकेपछि यसको स्थापना र लेख्नुभन्दा प्रमाणीकरण भनेर हामी लेख्छौँ, ठिक छ।
र यसैलाई तपाईँले स्थापना डेट पनि मान्न सक्नुहुन्छ र छ पनि मान्नुभन्दा पनि त्यो हकिकतमा त्यही नै हो। तर बेस्ट कुरा के हो भने यसको प्रमाणीकरण कहिले भयो भन्ने कुरा इम्पोर्टेन्ट हो है। भने यसको प्रमाणीकरणको विषयमा कुरा गर्दाखेरि हामीले के पढ्छौँ, 2053 साल 11 को महिना 15 गते, ठिक छ नि? 2053 साल 11 को महिना 15 गते भनेर यसको प्रमाणीकरण छन् भने हालसम्ममा अहिलेसम्मको मितिमा यो चाहिँ कुल है, यसको कुल चाहिँ के छ भन्दाखेरि तपाईँको हैन कुल यसको संशोधन है, यसको संशोधन 4 चोटि है, याद गर्नु होला, 4 पटक है, 4 पटक यसको संशोधन भइसकेको अवस्था चाहिँ छ साथीहरू। सो हामीले यसलाई 4 पटकको कुरा गर्छौँ। ओके, अब हामीसँग यो 4 पटक कुरामा समस्या रहेन भने पहिलो संशोधन कहिले हुन्छ भने 2055 साल 10 को महिना 27 गते भनेर पहिलो संशोधन हुन्छ। दोस्रो संशोधन कहिले हुन्छ भने 2058 साल 7 को महिना 5 गते। अब कुरो चाहिँ के छ भने यसको जुन गाइडलाइन छ नि वा जसको जुन अहिले जुन संशोधन भइसकेको पछाडि हामीले के बोल्नुपर्छ भने नेपाल स्वास्थ्य सेवा हैन, अनि कोष्ठमा पहिलो संशोधन त्यसपछि एन लेख्नुपर्छ अनि 2055। सो 2055 साल 10 को महिना 27 गते पहिलो संशोधन भयो। दोस्रो संशोधन यसको कहिले भयो भन्दाखेरि 2058 साल है, ठिक 3 वर्षपछि याद गर्नुहोस् यसरी कहिलेकाहीँ 2055मा पहिलो हो भने 2058मा दोस्रो हो भने याद गर्ने। अनि दोस्रोको कति हुन्छ भन्दाखेरि 7 को महिना 22 गते, 7 को महिना कति गते, 22 गते यसको चाहिँ के छ भने दोस्रो संशोधन हुन्छ हैन। दोस्रो संशोधन हुन्छ भने यसलाई हामी भन्छौँ कि सेकेन्ड एडिसन, ठिक छ हजुर। के भन्छौँ हामी यसलाई? सेकेन्ड एडिसन, दोस्रो संशोधन भन्छौँ हामी यसलाई, सेकेन्ड एडिसन भन्छौँ। र यो 2058मा हुन्छ। कहिले हुन्छ यो? 2058मा हुन्छ भनेर हामी बुझ्नु पर्यो कुरालाई भने। अनि हामीले दोस्रो
सेटिङ कहिए कर सेटिङ और लगे का हो नहीं कहा भैया आपने कब
तो हम यदि 24 के 24 26 के निकले भाई, 10 दिन के बाद बाजू 8।
हेलो, सुन्नु भएको छ? ठिक छ नि। अनि हामीसँग यो तेस्रो संशोधन भइसकेपछि तेस्रो संशोधनलाई हामीले के लेख्नु पर्यो भने नेपाल स्वास्थ्य सेवा तेस्रो संशोधन ऐन। अनि यो तेस्रो संशोधन ऐनलाई हामीले कोष्ठमा राखेर के लेख्छौँ भन्दाखेरि 2063 लेख्छौँ। ओके छ। अनि त्यसै गरी नेपाल स्वास्थ्य सेवा हामीसँग चौथो संशोधन हुन्छ र त्यसको मिति हुन्छ 2070 साल 12 महिना 12 गते है त भन्ने कुरा हो। र यो अहिलेसम्मको हालसम्मको सबभन्दा पछिल्लो संशोधन हो। त्यसले गर्दाखेरि हालसम्म नेपाल स्वास्थ्य सेवा ऐन 2053 को कतिपटक चाहिँ संशोधन भइसकेको छ भन्ने प्रश्न गर्दा हजुरहरूले दिने जवाब चाहिँ के छ भन्दाखेरि नेपाल स्वास्थ्य सेवा ऐन चौथो संशोधन 2070 प्लिज है। यति कुरा हजुरहरूले राख्नु पर्यो दिमागमा। भनेपछि योसम्म तपाईँले के बुझ्नु पर्यो भने योलाई हामी भन्छौँ प्रारम्भिक अफ प्रिलिमिनरी हैन condition of the National Health Act, sorry Nepal Health Act 2053 भनेर हामीले यो राख्नुपर्छ साथीहरू हो। यो भइसकेपछि अब हामीले के प्रश्न सोधेको छ भने यसको चाहिँ दुईटा कुरा सोधेको छ। त्यो सोधेको एउटा कुरा के हो भन्दाखेरि स्वास्थ्य सेवाको गठन हैन, त्यसको पदपूर्तिको कुराहरू छ। के भनेको छ त्यसलाई हामीले स्वास्थ्य सेवाको गठन र अर्को चाहिँ के छ पदपूर्तिको गरेको छ भने अब हामीले के लेख्नु पर्यो भने यहाँनिर प्रश्नमा यो आइसकेपछि एउटा अलिकति प्याराग्राफ हामी यहाँबाट चेन्ज गर्छौँ, ठिक छ। प्याराग्राफ चेन्ज गरेर हामी के लेख्छौँ भन्दाखेरि नेपाल है यसरी स्वास्थ्य सेवा है ऐन 2053 र संशोधित, यसरी संशोधित 2070 मा है स्वास्थ्य, ठिक छ, सेवाको गठन तथा पदपूर्ति सम्बन्धी है परिच्छेद यसरी लेख्नु होला, परिच्छेद 2 र परिच्छेद 3, के भनेको मैले परिच्छेद 3 मा क्रमशः व्यवस्था गरिएको छ है। के गरिएको छ? व्यवस्था गरिएको छ, जुन यस प्रकार छन् भन्ने कुरा लेख्नुहोला। जुन यस प्रकार छन् है त, जुन यस प्रकार छन्। बस। अब यो लेखिसकेपछि हजुरले के लेख्नुहुन्छ भने यसको बारेमा है यहाँनिर एउटा लेख्नुहुन्छ तपाईँले स्वास्थ्य सेवाको गठन यसरी लेख्नुहुन्छ र सुरु गर्नुहुन्छ। फेरि बुलेट यहाँबाट मेरो स्टार्ट हुन्छ, हेर्नुहोस् है यहाँनिर यस्तो। अब हाम्रो यहाँनिर मैले यस्तो स्टार बुलेट्स बनाएँ मैले है त। के लेख्नुपर्छ भन्दाखेरि हैन परिच्छेद 2 को दफा 3 मा, ठिक छ, परिच्छेद 2 को दफा 3 मा नेपाल स्वास्थ्य सेवा नाम एक सेवा गठन गरिएको छ। नेपाल सेवाको नाम गठन गरिएको छ भनिएको छ भनेर यता लेखिदिने यसरी है। र त्यस पछाडि फेरि के लेख्ने, दफा 4 मा स्वास्थ्य सेवाको है देहाय बमोजिमका तहहरू रहने व्यवस्था गरिएका छन् भनेर हजुरले यसरी लेखिदिनु होला। देहाय बमोजिमको अवस्था हामीसँग छ भन्ने कुरा याद गर्नुहोला है।
र यसमा हामीले मुख्यतः दुई तह, यसमा हामीसँग यसरी मुख्यतः दुई तह हामी हुन्छ। एउटा हामी भन्छौँ हामी अधिकृत तह र अर्कोको नाम हुन्छ हामीसँग सहायक तह। ठिक छ my dear friend? एउटा हामीसँग चाहिँ के छ, अधिकृत तह भयो र अर्को हामीसँग के छ त, सहायक तह भनेर हामीले के बुझ्छौँ भन्ने कुरा यसमा याद गर्नुहोला। त्यसै गरी अधिकृत तहमा हामीसँग यहाँनिर के हुन्छ भन्दाखेरि सबैभन्दा माथिल्लो, यसलाई हामी भन्छौँ बाह्रौँ। के भन्छौँ हामी? बाह्रौँ, 12th है भने हामी लेख्छौँ। त्यसपछि हामीसँग हुन्छ 11औँ है, यसलाई हामी भन्यौँ 11th। त्यसपछि हामीसँग हुन्छ यसमा दसौँ, that is known as 10th my dear friend. र त्यसपछि अर्को हामीसँग हुन्छ नौौँ, that is known as 9th my dear friend. र अर्को हामीसँग हुन्छ आठौँ, ठिक छ नि, आठौँ भनेको 8th हुन्छ। र त्यसपछि हामीसँग हुन्छ सातौँ, that is 7th, यसलाई हामी 7th पढ्छौँ। र त्यसपछि हामीसँग हुन्छ छैठौँ है, यसलाई 6th भन्छौँ। भनेपछि यो सबभन्दा अधिकृत स्तरको सबभन्दा कनिष्ठ भनेको, सबभन्दा कान्छो भनेको छैठौँ हो भने छैठौँभन्दा माथि सबै अधिकृतै हुन्छन्। तर अधिकृत तहमा भए पनि सबभन्दा माथिल्लो निकाय भनेको चाहिँ कुन त, बाह्रौँ हुन्छ भन्ने कुरा याद गर्ने। सो यसपछि हामीले अर्को के याद गर्छौँ भन्दाखेरि यसमा हामीले भन्छौँ पाँचौँ है, यसलाई पाँचौँ पनि भन्छौँ, यसलाई सहायक पाँचौँ पनि भन्छौँ हामीले, ठिक छ। त्यही भएर सहायक पदमा हामीसँग पाँचौँ लेख्दा पनि भयो वा त्यसलाई हामीले सहायक पाँचौँ लेख्दा पनि भयो, यसमा हामीले फिफ्थ हुन्छ। अहिले जुन तपाईँ तह तब्काको लागि तपाईँहरूले पढ्दै हुनुहुन्छ त्यो तह तब्का भनेको यही हो हैन, तपाईँले अध्ययन गर्दै गर्नुभएको तह तब्का भनेको यही नै हो साथीहरू। सो हामीले यसमा सहायक पाँचौँ फिफ्थ तह भनेर हामी पढ्छौँ र यो फिफ्थ पछि अर्को हामीसँग हुन्छ सहायक चौथो है, के भन्छौँ हामी चौथो, that is the fourth. अब यो भए पनि अहिले हामीसँग सहायक के हुन्छ भने तेस्रो पनि हुन्छ है, याद गर्ने, थर्ड भन्ने हुन्छ। तर थर्डमा के लेखिएको छ भने तापनि तेस्रो तहमा कुनै कर्मचारी नरहेमा सो तह रहने छैन भन्ने कुरा भनेको छ। यदि कुनै तेस्रो तहको कर्मचारी छ भने यो पद कायम हुन्छ, तेस्रो पद छैन भने तपाईँको यो एटोमेटिक यो पद खारिज हुन्छ है। छ भने ओके, छैन भने ओके छैन। त्यसले गर्दाखेरि हाम्रो पद तेस्रोबाट, त्यही भएर नेपाल स्वास्थ्य सेवामा है, नेपाल स्वास्थ्य सेवामा है पदको रेन्ज, पदको है रेन्ज भनेर सोध्यो भने RANGE range सोध्यो भने हामीले के भन्छौँ थर्ड टु 12thसम्म हुन्छ, तेस्रोदेखि 12औं तहसम्म हुन्छ है भनेर याद गर्ने तपाईँहरूले सबैजना, ठिक छ भन्ने कुरा छन् भने यसमा चाहिँ प्राय जसो हैन तेस्रोदेखि पाँचौंसम्म सहायक पद भयो भने छैठौँदेखि 12thसम्म चाहिँ कुन पद भयो त अधिकृत स्तरको पद भयो। यसलाई हामीले अलिकति विचार गर्नु पर्यो भन्ने कुरा हामीले याद गर्नुपर्छ। अर्को स्वास्थ्य सेवाको व्यवस्थामा हामीले के पढ्छौँ भन्दाखेरि याद गर्नुहोला, यो भयो तपाईँको के अरे स्वास्थ्य सेवाको गठनको नाममा एउटा चाहिँ तहको कुरा आयो। अब चाहिँ के छ भने स्वास्थ्य सेवाको प्रणाली भने पनि हामी यसमा पढ्नुपर्छ है, ठिक छ नि, चिकित्सा प्रणाली है। अब एउटा हामी के हुन्छ भने दफा कतिमा राजा हो, दफा 6 मा है, दफा 6 मा हामीले के लेख्छौँ भन्दाखेरि स्वास्थ्य सेवा सम्बन्धी स्वास्थ्यको चिकित्सा भन्छौँ हामी है राजाहरू, चिकित्सा प्रणाली सम्बन्धी है तपसिल बमोजिमको व्यवस्था रहेका छन्। र के लेख्नुहुन्छ हजुरले? तपसिल बमोजिमको व्यवस्था रहेका छन्। अनि यसमा फेरि हजुरले के लेख्नुहुन्छ? एक नम्बरमा यसरी ड्यास गरेर एउटा हुन्छ हामीसँग, लेख्नुहोला एलोप्याथी है, याद गर्नुहोला, एलोप्याथी चिकित्सा प्रणाली भन्छौँ हामीसँग है, एलोप्याथी चिकित्सा प्रणाली भनेर हामी लेख्छौँ। अर्को 2 नम्बरमा हामीसँग हुन्छ, त्यसको नाम हुन्छ आयुर्वेद चिकित्सा प्रणाली, ठिक छ। त्यसलाई हामीले आयुर्वेद चिकित्सा प्रणाली पढ्छौँ। र 3 नम्बरमा हामी पढ्छौँ होमियोप्याथी। के पढ्छौँ हामी यसलाई? होमियोप्याथी है, होमियोप्याथी चिकित्सा प्रणाली भन्छौँ हामी यसलाई, ठिक छ बोस, ठिक छ। हामी अब चाहिँ के छ भने अर्को 4 नम्बरमा हामीसँग अहिले भर्खर थपिएकोलाई हामी के भन्छौँ? युनानी चिकित्सा प्रणाली भन्छौँ। र यो विशेष गरी हाम्रो देशमा 2054 सालबाट आयो है त यो युनानी, र यो यहाँबाट हामीसँग थप भएको छ भन्ने कुरा चाहिँ हामीले लेखेका छौँ, ठिक छ नि। सो अब कुनै पनि के व्यवस्था भएको छ भने हजुरको चाहिँ कुनै पनि यसमा फेरि कुनै पाँचौँ थप्नु छ भने पाँचौँ थप्नको लागि के व्यवस्था भएको छ भने नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशन गरेर कुनै पनि अन्य चिकित्सा प्रणाली पनि के छ भन्दाखेरि यसमा थप्न सक्ने व्यवस्था रहेको छ भन्ने कुरा आएको छ है नेपाल स्वास्थ्य सेवा ऐनकोमा, होइन। त्यसले गर्दाखेरि नेपाल स्वास्थ्य सेवा ऐनमा अहिले तत्काल दुईटा तिनवटा कुरा हामीले पढ्यौँ कि नेपाल स्वास्थ्य सेवा ऐनको व्यवस्था होइन कहिले भयो त? नेपाल स्वास्थ्य सेवा ऐन 2053 र संशोधित 2070मा स्वास्थ्य सेवाको गठन र पदपूर्ति सम्बन्धी परिच्छेद कति कतिमा दिएको छ त? परिच्छेद 2 र 3 मा दिएको छ भन्ने कुरा हामीले बुझ्नु पर्यो होइन। र त्यो क्रमशः व्यवस्था गरिएको छ भन्ने कुरा हामीले यहाँ लेखेको छौँ होइन। त्यो क्रमशः व्यवस्था गरिएको भन्ने कुरा यहाँ लेखेका छौँ, जुन यस प्रकार छन् भन्ने पनि कुरा लेखेका छौँ भने अर्को अहिले हामी के कुरा लेखेको छौँ भने स्वास्थ्य सेवाको गठन भनेर एउटा लाइन पढले हामीले पढ्यौँ यहाँनिर। यसरी तपाईँहरूले पनि यसरी नै मजाले एउटा राम्रो बुलेट बनाएर पहिले स्वास्थ्य सेवाको गठन लेख्ने है साथी हो है। स्वास्थ्य सेवाको गठन लेखिसकेपछि हामीले के लेख्नु पर्यो भन्दाखेरि परिच्छेद नम्बर 2 को दफा नम्बर 3 मा है, यसरी तपाईँले लेख्नु भने, सिधै लेख्नु भने त्यति स्विट एन्सर बन्दैन है। तर परिच्छेद नम्बर 2 को दफा नम्बर 3 यसरी बनेर लेख्नुभयो भने I hope that will be the much better है तपाईँहरूको लागि। 3 मा नेपाल स्वास्थ्य सेवाको नाम गठन गरिएको छ। नेपाल स्वास्थ्य सेवाको नाम के भएको छ त? गठन गरेको छ भने दफा नम्बर 4 मा स्वास्थ्य सेवाको देहाय बमोजिम तहहरू रहने व्यवस्थाहरू गरेको छ। किनकि प्रश्नले पनि हामीसँग चाहिँ के गरेको छ भने त प्रश्नहरू सोधेका छन् है साथी हो। अनि यसरी सोधिसकेपछि हामीले चाहिँ यो तहहरूमा दुई तरिकाको तह हामी यहाँ देखाइसक्यौँ। एउटा अधिकृत तह हुन्छ, एउटा सहायक तह हुन्छ र यसको विषयमा मैले तपाईँहरूलाई जानकारी गराइसकेको छु कि अधिकृत तहमा सबैभन्दा माथिल्लो निकाय भनेको हामीसँग 12 तह हो भने सबभन्दा छैठौँ भनेको सबभन्दा तल्लो तह हो भनेर याद गर्नुपर्छ भने सहायक पाँचौँकैमा कुरा गर्ने हो भने सहायक तह भने सबभन्दा ठुलोमा पाँच, सहायकमै फेरि पाँचौँ हो भने तल्लोमा सबभन्दा थर्ड हो है, याद गर्ने। यो सब भइसकेपछि एउटा त्यो के व्यवस्था भएको छ भने त्यो परिच्छेद नम्बर 2 कै परिच्छेद नम्बर 2 कै दफा नम्बर 6 मा कि स्वास्थ्य सेवा ऐन अन्तर्गत कति किसिमका चिकित्सा प्रणालीहरू रहनेछन् भन्ने कुराहरू पनि छन्। त्यसको लागि हामीले लेखिसक्यौँ कि स्वास्थ्यको चिकित्सा प्रणाली अहिले पनि 2000 संशोधित 2070 को स्वास्थ्य सेवा ऐन अनुसार तपाईँको चाहिँ के छ भने 4 किसिमको चिकित्सा प्रणाली रहेको छ। त्यसमा एउटाको नाम छ एलोप्याथी, अर्को छ आयुर्वेद, अर्को छ होमियोप्याथी र अर्को चाहिँ के छ युनानी भनेर यहाँनिर के छ त भन्दाखेरि लेखिएको छ है त। यति लेखिसकेपछि हामीले मजाले दरबन्दीको सिर्जना, दरबन्दी सम्बन्धी कुराहरू, यो सबका सब चाहिँ के छ भन्दाखेरि हामीले दफा नम्बर 7 मा राख्छौँ। र यो लेखिसकेपछि हामीले अरू चाहिँ टेन्सन लिनुपर्ने अवस्था चाहिँ छैन। एक लाइन चाहिँ के लेखिदिन्छु भने दफा नम्बर 7 मा है, कतिमा बाबु? दफा नम्बर 7 मा, ठिक छ नि? दफा नम्बर 7 मा समूह र उपसमूह भनेर हामी लेख्छौँ यता, समूह र उपसमूहहरू, साथै साथै दरबन्दी सिर्जना है, सिर्जनाका व्यवस्था रहेका छन्। ठिक छ, व्यवस्था रहेका छन्। यति कुरा लेखिसकेपछि तपाईँको चाहिँ के छ भन्दाखेरि हाम्रो पहिलो माग भएको प्रश्नमा जुन यहाँनिर हामीसँग प्रश्नले के मागेको थियो भने स्वास्थ्य सेवाको गठन एवं स्वास्थ्य सेवाको पदपूर्तिको बारेमा। अब हामीले स्वास्थ्य सेवाको गठन हामीले परिच्छेद नम्बर 2 लेखिसक्यौँ हैन। परिच्छेद नम्बर कति लेखिसक्यौँ? 2 लेखिसक्यौँ। अब हामीले परिच्छेद नम्बर 3 मा हामीले के गर्छौँ भन्दाखेरि यसमा अब हामीले अगाडि बढ्छौँ। जस्तो कि अब के लेख्नुपर्छ भने स्वास्थ्य सेवा ऐनमा पदपूर्ति सम्बन्धी व्यवस्था है, यसमा लेख्नुपर्छ हामीले नेपाल स्वास्थ्य सेवा ऐनमा है, ऐनमा पदपूर्ति सम्बन्धी के बाबु? पदपूर्ति सम्बन्धी व्यवस्था यसरी लेखिदिनु होला। पदपूर्ति सम्बन्धी व्यवस्था हैन, के सम्बन्धी व्यवस्था भयो यो? पदपूर्ति सम्बन्धी व्यवस्था देहायका तहहरूमा है, व्यवस्था देहाय अनुसार छन् वा तफसिल अनुसार छन् भनेर तपाईँले लेख्न सक्नुहुन्छ है। तफसिल अनुसार छन् भनेर तपाईँहरूले यहाँ लेख्न सक्नुहुन्छ। र त्यो तफसिल अनुसार कसरी छ भन्दाखेरि हजुरहरूले अब मिल्न सक्नुहुन्छ भने फेरि च्याट बनाउनु पर्यो हैन। त्यो चार्ट बनाएर हजुरले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि यसलाई जस्टिफाई दिन सक्नुहुन्छ। के गरेर? चार्ट बनाएर। कसरी चार्ट बन्छ भन्दाखेरि एउटा मानौँ हामीले एउटा लाइन यहाँ तान्छौँ, अर्को हामीले यो लाइन यसरी तान्छौँ, यो लाइन यसरी तानेर हामीले यसरी यसलाई यहाँ क्लोज गर्छौँ र एउटा पहिला हामी यहाँ लेख्छौँ हैन, यहाँ लेख्छौँ पहिला हामीले पद, कुन पद छ भन्ने कुरा हामी लेख्छौँ। त्यस पछाडि हामीले यहाँ लेख्छौँ खुला प्रतियोगिता, खुला, ठिक छ भन्ने कुरा हो भने। र त्यसपछि हामीले यहाँनिर यो ठुलो हुन्छ, यसलाई भन्छौँ हामीले बढुवा है, यसलाई हामी के भन्छौँ? बढुवा। यसरी हामी लेख्छौँ। र यो बढुवाको भित्र फेरि तिनवटा सेगमेन्ट छ है, कुरा बुझ्नुभयो नि, तिनवटा सेगमेन्ट छ। र यो तिनवटा सेगमेन्टको नाम चाहिँ के हुन्छ भन्दाखेरि एउटा हुन्छ कार्यक्षमताको आधारमा है, कार्य क्षमता भनेर एउटा लेख्छौँ। अर्को भनेको आन्तरिक प्रतियोगिता आप्र है, आजभोलि सुन्नुहुन्छ नि लोकसभामा आप्र, त्यो आप्र भनेको त्यो आन्तरिक प्रतियोगिता हो भने हैन। अर्को चाहिँ के छ भन्दाखेरि कार्य सम्पादन। अर्को हामीसँग के छ? कार्य सम्पादन, यसलाई भन्छौँ कासमु भनेर भन्छौँ हामीले हैन। अर्को हामी के भन्यौँ? कार्य सम्पादन। कुरा बुझ्नु पनि सरहरू है। सो यसरी हामीले के गर्यौँ भन्दाखेरि एउटा सानो चार्ट यसरी बनाउँछौँ र यो चार्ट बनाइसकेपछि एउटा शब्दको नाम लेख्छौँ, त्यसको नाम छ पद हुन्छ चौथो। के हुन्छ हामीसँग? चौथो।
चौथोमा के हुन्छ भने खुला प्रतियोगिताद्वारा 100% माग भइन्छ, कार्यक्षमतामा यिनीहरूमा चाहिँ हुँदैन है, वा यिनीहरूमा खासै चौथो चाहिँ कार्यक्षमताको आधारमा, आन्तरिक प्रतियोगिताको आधारमा र कार्य सम्पादनको आधारमा चाहिँ पदपूर्ति गरिँदैन। कति नम्बर पद भनेको चौथो पद है। यति कुरा हजुरहरूले याद गरिदिनु पर्यो। यो चौथोको पछि अर्को हामी लेख्छौँ पाँचौँ है। अब मैले यो अगाडि पछाडि कसैको सहायक लेखिनँ, किनकि तपाईँ बुझ्नुहुन्छ चौथो लेखेपछि पाँचौँ लेखेपछि यो के छ त सहायक छ भन्ने कुरा। पाँचौँमा हजुरहरूले के लेख्नुहुन्छ भने तपाईँहरूले 65% खुलाबाट तपाईँको पदपूर्ति हुन्छ। कति पर्सेन्ट? 65%। कार्यक्षमताको आधारमा 0 छैन हैन, आन्तरिक प्रतियोगिताबाट 20%, ठिक छ। र अर्को चाहिँ के छ भन्दाखेरि कासमुबाट हामीसँग 15% स्वास्थ्य कर्मीको पदपूर्ति हुने व्यवस्था स्वास्थ्य सेवा ऐनमा रहेको छ भन्ने कुरा हामीले पढ्नुपर्छ, ठिक छ। यसपछि हामीसँग हुन्छ हैन, हेर्नुहोस् त सातौँ हुन्छ सिधै, किन छैठौँ पदको लोकसेवा खुलिँदैन। छैठौँ पदको के हुँदैन पदपूर्ति खुला प्रतियोगिता वा तपाईँको हुँदैन, किनकि छैठौँ पद पदनाम पद हो। एटोमेटिक पाँचौँ तहले बढुवा भएर पदनाम भएर चाहिँ के छ भन्दाखेरि जनस्वास्थ्य निरीक्षकको पद खान्छ र त्यो चाहिँ के छ भन्दाखेरि एउटा छैठौँ पद हो। त्यही भएर पदपूर्तिको लागि छैठौँ भन्ने चिज चाहिँ नाम आउँदैन भनेर लेखिहाल्ने दिमागमा, ठिक छ हजुर। त्यस्तो छ, दुईटा याद गर्ने, छैठौँ आउँदैन, छैठौँ आउँदैन र दसौँ आउँदैन है त, यो कुनै पनि प्रकारले आउँदैन। अब सातौँमा जानुहुन्छ भने सातौँको पनि खुला प्रतियोगिताबाट के हुन्छ त 65% हुन्छ, कार्यक्षमताको आधारमा 0, र त्यस पछाडि फेरि चाहिँ के हुन्छ भन्दाखेरि आप्रबाट 20% र कार्य सम्पादनबाट 15%, यसरी चाहिँ के छ भन्दाखेरि पदपूर्ति गरिन्छ है। यो भइसकेपछि अब हाम्रो अर्को पदपूर्तिको लागि चिज जुन हुन्छ हामीलाई चाहिन्छ त्यसको नाम हो आठौँ। त्यसको नाम हामी के छ आठौँ भनेर हामी पढ्छौँ, ठिक छ नि। आठौँ भनेको यो चिकित्सकको पद हो। कसको पद हो? चिकित्सकको पद हो है। यसलाई हामीले एमओ भन्छौँ, मेडिकल अफिसर, सुन्नुभयो होला तपाईँहरूले हैन। आठौँ पद फेरि गजब के छ भने यो पनि 100% खुलाबाट हुन्छ, नो कार्यक्षमता, नो आन्तरिक प्रतियोगिता हैन, र नो चाहिँ के छ भन्दाखेरि यसलाई मैले कट गरेँ है सबैलाई है, नो चाहिँ के छ भन्दाखेरि कासम, ठिक छ नि, यहाँबाट हुँदैन आठौँको। त्यसपछि अर्को आउँछ हामीसँग नवौँ, ठिक छ, कुन आयो हामीसँग नवौँ, यो पनि चिकित्सकै हुन्छ, नौ पनि चिकित्सकै हुन्छ, याद गर्नु होला सबैजनाले, नौ चिकित्सकै हुन्छ, ठिक छ। नौ के हुन्छ? चिकित्सकै हुन्छ, नौ नर्सिङको हुन सक्छ है भनेर याद गर्नुहोला हजुरहरूले सबैजना। 9 पदको दरबन्दी जुन हुन्छ, कतिौँ पदको? 9 पदको। अब सुन्नुहोस् त, नवौँ चिकित्सक छ भने, नौ चिकित्सक छ भने यहाँ लेखिदिनु होला चिकित्सक, 9 चिकित्सक छ भने तपाईँको के छ भने 20% मात्रै खुला प्रतियोगिताबाट पदपूर्ति हुन्छ 9 चिकित्सकको भने 40% कार्य क्षमताको आधारमा है, 40% कार्य क्षमताको आधारमा र आन्तरिक प्रतियोगिताबाट अर्को के हुन्छ 40% कासमुको द्वारा यसमा पदपूर्ति हुँदैन भनेर हामीले याद गर्नु पर्यो। अब अर्को चाहिँ के छ भने है नवौँ नर्सिङमा सेमै हो है। अर्को हामीसँग हुन्छ नौ नर्सिङ, गुड, नवौँ लेख्ने यहाँनिर नर्सिङ, नर्सिङ तहको हैन पेसामा हामीसँग 20% यसको एभाइबिलिटी छ भने यो पनि 40% हो र यो पनि 40% हो हैन। यहाँ कासमुको द्वारा चाहिँ हुँदैन। त्यसपछि अर्को हामी फेरि नौौँ लेख्छौँ, तर चिकित्सक र नर्सिङ बाहेक लेख्छौँ हामी यसलाई है। चिकित्सक सानो भयो यहाँनिर, चिकित्सक वा नर्सिङ बाहेक हामी लेख्छौँ, बाहेक लेख्छौँ।
9 है, चिकित्सक र नर्सिङ बाहेक लेख्दाखेरि फेरि यसमा 20% यो पनि ठिकै हो, खालि यहाँनिर यसमा चेन्ज छ, यो 50% हुन्छ र यो के हुन्छ भन्दाखेरि 30% हुन्छ। अरू बाँकी सबै 9 तहको दरबन्दी जुन हुन्छ नि, कतिौँ तहको? 9 तहको। 9 तहको जुन चाहिँ के छ भन्दाखेरि पदपूर्ति हुन्छ। त्यो पदपूर्तिमा तपाईँ हामीले के विचार गर्नु पर्यो भने यसको चाहिँ हजुरहरूले मजैले 20% सबका सब, यहाँ हेर्नुहोस् त 20% तिनवटैमा छ, 20% खुलाबाट आउँछ 9 तहको स्वास्थ्यका कर्मचारी, कति पर्सेन्ट आउँछ? 20%। 40% केबाट आयो भन्दाखेरि लगभग लगभग तपाईँको कार्यक्षमताको आधारमा, हेर्नुहोस् त यहाँ के लेखेको छु मैले, कार्यक्षमता, यो कार्यक्षमताको आधारमा 40% र अर्को भनेको आप्र आन्तरिक प्रतियोगिताबाट चाहिँ के छ भन्दाखेरि अर्को के हुन्छ त भन्दाखेरि 40%। यसरी गरेर हामीसँग के छ भन्दाखेरि केही डेटाहरू वा केही चिजहरू हामीसँग अगाडि छ यहाँनिर, होइन, त्यो तपाईँले देखिरहनु भएको छ। त्यसले गर्दाखेरि 40% 40% हामीले यसरी यसलाई चाहिँ याद गर्नु पर्यो। खालि के हुन्छ भन्दाखेरि एउटा 9 तहमा जो चाहिँ चिकित्सक र नर्सिङ पेसाभन्दा बाहेकका छन्, लाइक जस्तो कि जनस्वास्थ्य कर्मी होला, प्रयोगशालाको मान्छे होला, कोल्ड चेनको मान्छे होला, यस्तोलाई मानौँ न, किनकि उनीहरू नर्सिङ पनि छैन, चिकित्सक पनि छैन। त्यस्तो क्षेत्रका स्वास्थ्यका कर्मचारीहरूको पनि यदि सिधै 9 तहमा भर्ना हुन्छ भने खुला प्रतियोगिताबाट कति छ त? 20%। कार्यक्षमताको आधारमा, के को आधारमा? कार्यक्षमताको आधारमा उसको चाहिँ के हुन्छ पदपूर्ति 50% र अर्को भनेको चाहिँ आन्तरिक प्रतियोगितामा चाहिँ के हुन्छ भन्दाखेरि 30% भन्ने कुरा हामीले याद गर्नु पर्यो, हैन। यति मात्रै चेन्ज हो। अब 9 भइसकेपछि मैले अगाडि पनि भनिहालेँ कि दशौंको पदपूर्ति हुँदैन, दशौं चाहिँ सिधै चाहिँ समय सीमा पार गरिसकेपछि जागिर अवधिको एटोमेटिक चाहिँ के हुन्छ भन्दाखेरि त्यो मान्छेको कुनै पनि परीक्षा फेस गर्नु पर्दैन, न कार्यक्षमताको आधारमा जानु पर्यो, न कार्य सम्पादन मूल्याङ्कनको आधारमा जानु पर्यो, न तपाईँको चाहिँ के छ आन्तरिक प्रतियोगिता गर्नु पर्यो, न खुला प्रतियोगिता गर्नु पर्यो। त्यो एटोमेटिक चाहिँ के हुन्छ भन्दाखेरि एटोमेटिक जसरी 5 वर्ष काम गरेपछि एउटा एचए चाहिँ छैठौँ हुन्छ, एटोमेटिक त्यसरी 9 वर्षपछि मान्छे के हुन्छ त 9 तहबाट सिधै दशौं तहमा जान्छ। त्यसले गर्दाखेरि नो पदपूर्ति त तपाईँले याद गर्नु पर्यो कुन दुईटा पद हो जसको पदपूर्ति हुँदैन भने right answer is goes to छैठौँ र अर्को चाहिँ के छ भने दशौँ। त्यही भएर अब हामी सिधै के लेख्छौँ भने 11औँ भनेर लेख्छौँ है त। के लेख्यौँ हामीले? 11औँ, 11th my dear friend है, 11th लेख्छौँ। 11thमा के हुन्छ भन्दाखेरि 10% मान्छे खुला प्रतियोगिताबाट आउँछ। कति प्रतियोगिताबाट आउँछ? खुला प्रतियोगिताबाट आउँछ। र अर्को चाहिँ के छ भन्दाखेरि 50% है, हजुरको 50% तपाईँको कार्यक्षमताको आधारमा आउँछ भने 40% है, 40% चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको आन्तरिक प्रतियोगिताको आधारमा आउँछ है। यसरी हजुरहरूले याद गरिदिनु होला। अनि त्यस पछाडि लास्टमा हामीसँग आउँछ 12th है, 12औँ है। हामी के लेख्छौँ यसलाई? 12औँ है। हामी के लेख्यौँ यसलाई? 12औँ। 12औँको कुरा गर्ने हो भने 12औँमा के हुन्छ भने नो खुला, नो आप्र, नो कासमु, ओन्ली कार्यक्षमता एन्ड it is 100% यतैबाट आउँछ है, यतैबाट हुन्छ। यो चार्टलाई हेरेर तपाईँहरूले के विश्लेषण गर्नुभयो है? अब यति लेखिसकेपछि हजुरले के विचार गर्नुहोला भने अन्तत अब तपाईँले यो लेख्नु पर्यो, तपाईँले यो विचार के गर्नु पर्यो भन्दाखेरि यसरी तपाईँले बनाइसकेपछि, कसरी बनाइसकेपछि, यसरी बनाइसकेपछि नेपाल स्वास्थ्य सेवाले समावेशीहरूलाई पनि केही के गरेको छ भन्दाखेरि हामीसँग केही कुराहरू समावेश गरिदिएको छ। त्यो एक दुई लाइन लेखेर यो हामीले अन्तत हामीले एउटा कुरा के बुझौँ भने, फेरि म यसलाई हटाइदिन्छु कि हेर्नुहोस् त, लोक सेवाबाट, कुन सेवाबाट? लोक सेवाबाट, लोक सेवाबाट हामीलाई यो पदपूर्तिको व्यवस्थापन 9 तहसम्म हुन्छ। है, 9 तहसम्म हुन्छ है, 9 तहसम्म लोकसेवाबाट है, यो याद गरिदिनु होला। अर्को बाँकी सबै आन्तरिक हुन्छ हाम्रो, त्यसले गर्दाखेरि खुला प्रतियोगिता त हुन्छ, नहुने भनेको होइन है। अब विशेष गरी चाहिँ के छ भन्दाखेरि यहाँ बुझ्नुभयो भने कार्य सम्पादन मूल्याङ्कनबाट है, मूल्याङ्कनबाट सातौं तहसम्म, सातौं तहसम्म, कति तहसम्म? सातौं तहसम्म हामीले यसमा जान सक्छौँ। सातौं तहपछि कार्य सम्पादन मूल्याङ्कनको काम छैन, ठिक छ भन्ने कुरा छन् भने आप्रबाट, आप्र भनेको आन्तरिक प्रतियोगिता है, बाट मान्छेको पदपूर्ति कतिौँ तहसम्म हुन सक्छ? 11औं तहसम्म है, 11औं तहसम्म, 11औं तहसम्म के छ भने तपाईँको आन्तरिक प्रतियोगिताबाट पदपूर्ति हुन सक्छ भनेर याद गरिदिनु होला। भने खुला प्रतियोगिताबाट केबाट? खुला प्रतियोगिताबाट कति तहसम्म हुन सक्छ भन्दाखेरि हामीसँग 11औं तह। है ल साथी हो, 11औं तहसम्म खुला प्रतियोगिता हुन सक्छ भन्ने व्यवस्थापन देखिएको छ भने अब तपाईँले के लेख्नु होला भने कार्यक्षमताको आधारमा, कति क्षमताको आधारमा? कार्यक्षमताको आधारमा है 12औं तहसम्म भनेपछि यो सबभन्दा डेन्जर रहेछ है। ल 12औं तहसम्म हाम्रो यहाँ काम हुन सक्छ भन्ने कुरा आयो। सो कार्यक्षमताको आधारमा 12औं तहसम्म, खुला प्रतियोगिताको आधारमा 11औं तहसम्म हैन, आप्रोको आधारमा 11औं तहसम्म, कार्य सम्पादन मूल्याङ्कनको आधारमा 7औं तहसम्म, कासमुको आधारमा मान्छेको बढुवा वा पदपूर्ति हामीसँग 7औं तहसम्म मात्र हुने व्यवस्था छ भने छैठौं तह र दशौं तहको है, दशौं तहको पदपूर्ति सिधै कार्य अवधि पछि स्वतः हुने व्यवस्था छ भनेर एउटा चाहिँ छैठौं र दशौं तहको लागि कुनै पनि कार्य सम्पादन मूल्याङ्कन, कुनै पनि आन्तरिक र कुनै पनि कार्यक्षमताको मूल्याङ्कन वा कुनै पनि खुला प्रतियोगिताबाट जानु पर्दैन भन्ने कुरा स्पष्ट देखिएको छ यहाँनिर। ओके, सो यति कुरा हजुरहरूले यो प्रश्नमा, किनभने हामी सम्झिँदै बुझ्दै जाँदाखेरि हो, नभए यो प्रश्न धेरै लामो गएको छैन, तर 10 नम्बर छ भने त 2.5 पन्ना यसले कभर गर्छ। हेर्नुहोस् त, 10 नम्बरको छ भने कम्तीमा पनि तपाईँको 2 पन्ना जतिको प्रश्न त यो बन्छ नै हैन। त्यसले गर्दाखेरि यो लेख्ने र त्यस पछाडि चाहिँ के छ भने अर्को कुरा हामीले यसमा के पढ्नुपर्छ भन्दाखेरि स्वास्थ्य सेवालाई समावेशी बनाउनको लागि खुला प्रतियोगिताद्वारा पूर्ति हुने पदमध्ये है, के भनेको भने यसमा स्वास्थ्य सेवालाई समावेशी बनाउनको लागि है, यसरी खुला प्रतियोगिताहरूमध्ये कुन प्रतियोगिता राजा हो? खुला प्रतियोगिता मध्ये, प्रतियोगिताको पदमध्ये भनौँ न, मध्ये 45% पदलाई, कति प्रतिशत है, 45% पदलाई छुट्याएर है, एउटा कुरा नबिर्सिने यो छुट्याएर हैन हैन सोलाई 100% मानी, 100% मानी है तपशील उम्मेदवारहरूका बीचमा उम्मेदवारहरूको बीचमा हैन, बीचमा मात्र प्रतिस्पर्धा गराई, मात्र प्रतिस्पर्धा हैन, हामीले मात्र प्रतिस्पर्धा गराई है पदपूर्ति गरिनेछ, पदपूर्ति गरिनेछ भनेर तपाईले लेख्नु पर्यो। कति कति हुन्छ भने एकमा हामी यसरी लेखिदिन्छौँ, जस्तो कि महिला, ठिक छ, 33%, ठिक छ। 2 नम्बरमा हामी के लेख्छौँ, आदिवासी, यस्तै होला आदिवासी, ठिकै थियो, आदिवासी जनजाति भनेर हामी पढ्छौँ। आदिवासी जनजाति 27% है। 3 नम्बरमा हामीले के पढ्छौँ भने मधेसी, ठिक छ, के पढ्यौँ हामीले, मधेसी, मधेसीको कति छ त 22%। अर्को 4 नम्बरमा हामी लेख्छौँ, 4 नम्बरमा दलित, र के लेख्छौँ दलितमा 9%। अर्को 5 नम्बरमा, कति नम्बरमा, 5 नम्बरमा है अपाङ हामी लेख्छौँ, अपाङ लेख्छौँ र यहाँ के लेख्छौँ भन्दाखेरि हामीले 5%, ठिक छ। छमा पिछडिएका क्षेत्र, ठिक छ, ठिक छ नि, त्यसलाई हामी के भन्छौँ, पिछडिएका क्षेत्र, त्यसमा हामीले लेख्छौँ 4%, ठिक छ नि। सो कुल हामीले यो अनुसार चाहिँ के छ भने यसको एन्सर चाहिँ हामी लेख्छौँ र भोलि तपाईहरूलाई यो प्रश्नसहित यसको चाहिँ एउटा राम्रो तरिकाले वर्डमा कन्भर्ट गरेर दिलीप सरले चाहिँ के छ भने यसलाई त्यसरी चाहिँ के छ भन्दाखेरि त्यसले गर्दाखेरि हजुरले के भन्छ भने यो कति चाहिँ यसको हुँदो रहेछ, यो नेपाल स्वास्थ्य सेवा ऐनमा यसको प्रारम्भिक अवस्था के हो भनेर हामी एउटा कुरा भन्यौँ। त्यसमा हामी के के लेख्यौँ भन्दाखेरि यसको सर्टेन एउटा जानकारी लेख्यौँ। जानकारी लेखिसकेपछि यसको कहिले प्रमाणीकरण भयो र कहिले चाहिँ के छ भन्दाखेरि यसको चाहिँ संशोधन भयो भन्ने कुरा हामी यहाँ उल्लेख गऱ्यौँ। हेर्नुहोस् त, यति चारवटा कुरा। त्यस पछाडि हामीले प्रश्नले के मागेको थियो भने साथीहरू, स्वास्थ्य सेवाको गठन र स्वास्थ्य सेवाको पदपूर्तिको बारेमा चर्चा गरिदिनुहोस् भनेको छ। र हामीले के गर्यौँ भने यति प्रारम्भिक लेखिसकेपछि हामीले के भन्यौँ भने कि यसको परिच्छेद नम्बर 2 र परिच्छेद नम्बर 3 मा क्रमशः चाहिँ के भएको छ भन्दाखेरि स्वास्थ्य सेवा गठनको व्यवस्था र स्वास्थ्य सेवा प्रवृत्तिको व्यवस्था भएको छ। त्यसपछि हामीले स्वास्थ्य सेवा गठनको बारेमा लेख्यौँ। स्वास्थ्य सेवा गठनको बारेमा के लेख्यौँ भने परिच्छेदको 2 को दफा 3 मा यसलाई चाहिँ गठन गरिएको छ र तदनुसार यसरी तहहरूको बाँडफाँड गरिएको छ, जसमध्ये दुईटा तह छ, अधिकृत र सहायक तह छ, हैन। अनि अधिकृत तहमा यसरी 12औंदेखि छैठौं र सहायक तहमा 5औंदेखि तेस्रोसम्म भनेर हामी यहाँ लेख्यौँ। त्यसपछि एउटा चिकित्सा प्रणालीको के छ व्यवस्था भनेर हामी चिकित्सा प्रणालीको व्यवस्था पनि दफा नम्बर 6 मा परिच्छेद नम्बर 2 कै दफा नम्बर 6 मा चाहिँ छ भन्ने कुरा हामी लेख्छौँ र त्यसमा चारवटा चाहिँ नाम हामीले लेख्यौँ।
एलोपेथिक, आयुर्वेद, हेमोपेथिक र युनानी भनेर भनी याद गरिदिनु होला। त्यसपछि दफा नम्बर 7मा हामीले के लेख्यौँ भन्दाखेरि यसको उपसमूह र समूह र दरबन्दीको व्यवस्था लेखिएको छ। यो त मैले नलेखे पनि हुन्थ्यो, तर लेखिदिएँ मैले। अब त्यसपछि नेपालको अर्को पदपूर्तिको कुरा मागेको छ भने नेपालको पदपूर्ति परिच्छेद नम्बर कतिमा छ भन्दाखेरि 3 नम्बर परिच्छेदमा छ है, परिच्छेद नम्बर 3मा छ स्वास्थ्य सेवा ऐनको। त्यसमा मैले मजाले लेखिदिएँ कि चौथो, पाँचौँ, सातौँ, आठौँ, नौ र त्यसपछि 11औँ र 12औँ यति तहको चाहिँ के छ भने पदपूर्ति हुन्छ। त्यो पदपूर्तिको तरिका 4 किसिमको छ होइन। एउटा चाहिँ खुल्ला, मुख्यतः 2 किसिमको छ, एउटा खुल्ला र अर्को बढुवा। फेरि बढुवाको अन्तर्गत फेरि कतिवटा छ त भन्दाखेरि 3वटा छ होइन। एउटा कार्यक्षमता छ, अर्को आप्र छ र अर्को के छ त भन्दाखेरि कार्य सम्पादन छ होइन। त्यसमा पनि हामीले कसको कति प्रतिशत खुलामा छ र कसको कति प्रतिशत कार्यक्षमता र कति प्रतिशत आन्तरिकमा छ भन्ने कुरा हामीले बक्कैले यहाँ के छ भन्दाखेरि टेबलमा सो गरिसक्यौँ। त्यो गरिसकेपछि अलिकति कन्क्लुजन लेखिदियौँ कि लोकसेवाबाट कति तहसम्म आउँछ, कार्य सम्पादनबाट कति तहसम्म जान्छ, आप्रबाट कति तहसम्म जान्छ र खुला प्रतियोगिताबाट कति तहमा जान्छ भनेर हामीले यसरी लेखिसकेपछि स्वास्थ्य सेवालाई यसरी समावेशी बनाउनको लागि कुन कुन उम्मेदवारलाई समावेशीको लागि कति प्रतिशत छुट्याइएको छ भने कुल सिट सङ्ख्या जसको खुलाको सङ्ख्या हुन्छ, खुला सिट सङ्ख्याको 45% सिट सङ्ख्यालाई 100% मानेर त्यो 100%लाई पुनः यी उम्मेदवारहरूलाई यसरी बाँडिदिएको छ। महिला 33%, आदिवासी 27%, मधेसी 22%, दलित र 9%। यति कुरा हजुरले समावेश गर्नु भने तपाईँको एन्सर त्यो बन्छ है, मिठै बन्छ है, बुझ्नुभयो नि? त्यो यति कुराहरू हजुरले भन्नुहोला। फेरि यस्तै प्रश्न बनाउँदै त्यो च्याप्टर पनि पढाइ हुन्छ तपाईँलाई त्यो च्याप्टरको पनि ज्ञान मजाले आउँछ हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि म एन्सर पनि लेखिन्छ हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि हजुरले चाहिँ के गर्नु भन्दाखेरि अहिले एक्ट एन्ड रेगुलेसनको केही एउटा खण्ड पनि याद भयो तपाईँलाई र के प्रश्न गर्दाखेरि यो खण्डहरूको प्रयोग हुन्छ त भन्ने कुरा पनि तपाईँहरूलाई जानकारी पक्कै भएको हुने महसुस गरेको छु मैले। यति भने साथीहरूलाई ल अब मेरो अर्को क्लास हुन्छ, म आफै पनि पढा विद्यार्थी छु र विद्यार्थी भएर पढ्नुपर्छ। त्यो पढ्ने सिलसिलामा म अर्को क्लास जोइन हुनुपर्छ 8:30 बजीदेखि। अबको तपाईँको बाँकी सेसन दिलीप सरले लिइदिनुहुन्छ। मैले उहाँ यदि सुन्दै हुनुहुन्छ भने म उहाँलाई बोलाउन चाहेँ है त।
हुन्छ सर, हुन्छ।
है ए हस्, thank you so much. ल
हस् सर, हस्।